Hello everyone, welcome back to my channel. आज फेरि कति पछि भिडियो बनाउँदैछु अनि आज चाहिँ हामी घुम्न जान लागेको, त्यही भएर मैले भिडियो स्टार्ट गर्दैछु। कति पछि बनाउन लागेको, कहाँ जान लागेको भनेर चाहिँ तपाईँहरूले टाइटल हेरेर थाहा पाउनुहुन्छ। Let's see है, अहिले हतार हतार छु, बाटोमै छु, भान्चोक गएर फेरि देखाउँछु। ल, अहिले चाहिँ हामी यहाँ ठ्याक्क भान्चोकबाट गाडी चढेर जान आँटेको। मेरो साथी हाई। लास्टमा हामी दुईजना मात्रै भयौँ क्या, अरू सब नजाने अरे। हामी दुईजना यहाँ छौँ, हिलेमा आइपुगेर बसिरहेछौँ।
हामीलाई स्क्याम भयो
स्क्याम भयो, गाडी 9 बजे पाउँछ भनेर अलिक ढिलो पाउँदो रहेछ।
हिलेमा पाउँछ भनेर हौ, हिलेमा पाउँछ भनेर हिले आयो।
हिलेबाट पाउँछ भनेको बसन्तपुर चाहिँ पुग्नु पर्दो रहेछ। अब हामी फेरि बसन्तपुर जान्छौँ। अहिले चाहिँ हामी यहाँ हिलेमा खाजासाजा खानुलाई बसिरहेछौँ। कस्तो मजाको छ हौ।
तपाईँहरू पनि यो भ्रममा नपर्नु होला हिलेदेखि पाउँछ भनेर।
हिलेदेखि चाहिँ पाउँदैन रहेछ।
बसन्तपुरदेखि मात्रै पाउँदो रहेछ।
बसन्तपुर कि त डाइरेक्ट धरानबाट पनि पाउँदो रहेछ। हामीलाई थाहा नै भएन धरानबाट पाउँछ भनेर, डाइरेक्ट धरानबाट पनि पाउँदो रहेछ। त्यो आउने गाडी चाहिँ फेरि धरानबाटै आउने रहेछ क्या। कस्तो हामी अलिक बुझेनौँ। सबै भिडियोहरूमा हामीले भिडियो हेरेर आएको थियौँ, भिडियोमा चाहिँ सबै हिलेबाट पाउँछ अनि ठ्याक्क 9 बजे मात्र पाउँछ भनेको थियो, भरे अलिक ढिलो पाउँछ, 10 10:30तिर पाउँदो रहेछ। ठिकै छ, अब हामी यहाँ एकछिन खाजासाजा खान्छौँ, त्यसरी घुम्छौँ बसन्तपुरतिर अनि जान्छौँ। यहाँनिर चाहिँ हिलेको छ है, स्वागत गरिरहेछ। अहिले चाहिँ हामी ठ्याक्क बसन्तपुर आइपुग्यौँ। अनि बसन्तपुर आएर अब फेरि एकछिन गाडी कुरेर चाहिँ हामी गुफा पोखरीतिर लाग्छौँ। गाडी चाहिँ फेरि धरानबाट आउने अरे क्या, हामीलाई थाहा नभएर धरानबाट आउने गाडी अब प्याक भएर आउँछ, हामी यहाँबाट उभिएर जानुपर्ने अवस्था, गाह्रो छ। अनि यहाँ चाहिँ बसन्तपुरको फुल लाली गुराँस यहाँनिर छ। अब हामी यहाँ अहिले चाहिँ ठ्याक्क 10:30 भएछ। अब एकछिन पर्खिन्छौँ, 20 मिनट जतिमा आउँछ अरे, त्यसरी हामी जान्छौँ गुफा पोखरीतिर। यो बसन्तपुर ठाउँ चाहिँ अलिक स्पेसल छ क्या मेरो लागि, किन हो भनेर चाहिँ भन्दिनँ, तर स्पेसल छ। गाडी पर्खिँदैछौँ हामी, गाडी छोडेर आएर को गाडी पर्खिन्छ हामीहरू,
मर्नु न बाँच्नु बनाइ
गाह्रो छ। हामी चाहिँ 10 जनाबाट लास्टमा 2 जना बाँकी रहेर आएको, अरू सबले धोका दियो। हिजोसम्म जाने मान्छेहरू आज बिहान फोन नउठाउने होइन, कसैको फोन स्विच अफ गर्ने, कसैको फोन नउठाउने।
कल फोन अफ गर्ने
तिमीहरू नगएर के भयो त, हाम्रो साथीहरू छ नि त्यहाँ।
टन्नै आएको छन् केटा केटीहरू।
यहाँ यति धेरै मान्छेहरू, कति अङ्कल छेक्नु भयो फेरि, सेट।
ए बाजे
उता छ नि गाडीमा अझै कतिजना अरे, 18-19 जना आउँदैछ अरे, सब हाम्रो साथीहरू हो।
उता उता 20-20 जना
तपाईँहरू नआएर केही भएन ल। यो चाहिँ हाम्रो बस यहाँनिर छ। हामी चाहिँ हिक्कलेर थकित अवस्था, सिट पनि छैन, उभिनु पर्यो। तर कस्तो शीतल छ है। औ
आँखाबाट मुन्ना छ
थकित। फाइनल्ली हामी चाहिँ आइपुग्यौँ है गुफा पोखरी। अनि यहाँ भोकले कुरकुरे खाँदैछ को मान्छेहरू। हामी चाहिँ यहाँ आइपुग्यौँ। अनि हामी चाहिँ यता टन्नै होटलहरू पाउँदो रहेछ, कति धेरै होटलहरू छ। अनि यहाँनिर चाहिँ एउटा होटल हामी यहाँ बसेको, के होटल हौ, लुङ्गा होटल अरे। औ लुङ्गा होटलमा बसेको रहेछौँ हामीहरू। होटलको थाहा नाम पनि नहेरिकन बस्दिएको क्या, चिसो भएर। अहिले चाहिँ तर कस्तो न्यानो घाम लाग्दैछ, दामी छ घाम। अब हामी यहाँ चिया खायो नै, अनि त्यसरी घुम्नु जाने।
एउटा होला हौ,
ल यो है, यही हो गुफा पोखरी। तर कस्तो दामी देखिँदो रहेछ। अनि यहाँ चाहिँ डलर पैसा एउटा भेट्यो अरे, मलाई छैन।
डलर पैसा पाउनु लागि
कस्तो देखिरहेछ मलाई, वाउ
वा भइरहेछ। बाबाई।
बबाल भ्यू देखिरहेछ। यो चाहिँ आजको है, अहिले हामी आए कति बज्यो है, 2:30 3 बज्यो होला। यो चाहिँ 3 बजेको भ्यू हो। अब हामी फेरि भोलि बिहानै उठेर आउँछौँ अनि दामी दामी भ्यूहरू देखाउँछौँ। कस्तो दामी छ
यहाँ चाहिँ म विस मागेर अब पैसा फाल्नु लागेको छु गाइजहरू।
अहिले नै। ल ल ऊ पैसा उयो पनि फाल्नु मिल्ने रहेछ त, फाल्नुहोस्। विस मागे अरे, के विस मागो मलाई थाहा छ।
मलाई थाहा छ के विस माग्नुभयो भनेर। यस, यही हो ल भ्यू चाहिँ। अब हामी यता डाँडा डाँडा कता कता जान्छौँ, भिडियोहरू बनाउँछौँ। दामी छ है भ्यू चाहिँ। नआउने मान्छेहरूलाई चाहिँ रिग्रेट हुन्छ हो किन भन्नु त। अब हाम्रो भिडियो हेर्नु अनि बस्नु घरमा आनन्दले। जाम जाम भन्दा धोका दिने होइन। अब हामी धोका दिए पनि दुईजना आइहाल्यौँ। अब जाम भन्दाखेरि दुईजना जाम भन्दा जाम भन्ने साथी पाइहाल्यो, अरू के चाहियो। ल अहिले चाहिँ दामी घाम लागिरहेछ है यहाँनिर। घाम लाग्दा चाहिँ यस्तो देखिँदैछ अलिक माथिबाट। वाउ, हावा चिसो। अनि यो चाहिँ गुफा पोखरीको होटलहरू यता रहेछ है, टन्नै छ होटलहरू चाहिँ रहेछ। ल गाइजहरू, यही भ्यू हेर्नु आएको है हामी चाहिँ, यत्रो दुःख गरेर। यस्तो दामी यस्तो दामी देखेको छ, कुरै नगरौँ है। यति जाडो छ, यस्तो हावा चलेको छ, ऊ पर चाहिँ घाम लागेको छ हेर्नु न। अनि यहाँ यिनीहरू आयो लड्यो छ्या, छि फोहोर भयो के हो लुगा नि। ल लड्यो गाइज होइन, यिनीहरूलाई देखाउने हो त म लडेँ। हेर्नु न कस्तो मजाले चरेको। अम्मै नि त। हाई, यसले त मलाई चिन्यो क्या हो, चिने जस्तै गरेर हेर्छ त। वाउ, हामीलाई चाहिँ अहिले ओभरै जाडो भएको अवस्था है। यहाँ के के भइसक्यो चिसोले, घाम लाग्यो थियो हराइगयो घामै। टोपी मफलर चिसो छ नि त गाइजहरू। ल अब हामी यतातिर हिँड्दैछौँ अनि हामीहरू यता डाँडातिर जाँदैछौँ। आया ओ तिम्रो घर त यता छ त,
यस, म त यहीँ सुत्छु।
घर यता छ, कहाँ मैले लगेको छु उतातिर। सेट छ्या के भन्छ हौ, भात चाहिन्छ र?
म यहाँ हग्दै खाँदै सुत्छु। भात चाहिँदैन यहाँ।
नसकिने भयो गाइज। ल यता चाहिँ दामी दामी डाँडा छ है। हामी त दामी भिडियो बनाउँछौँ, टिकटकहरू बनाउनु पर्ने हुन्छ, कसै कसैहरूलाई देखाउनु पर्ने हुन्छ। मजा भइरहेछ।
यस, साह्रै मजा।
जाडोले यस्तो भइसक्यो, यस्तो यहाँ यस्तो हुन थालिसक्यो। अब नाक पनि रातो हुन्छ मेरो त एकैछिन अहिले। ल अहिले चाहिँ 4:30 जस्तो भयो, दामी सनसेट हुन लागेको छ है यताबाट। अनि दामी भ्यू देखिरहेछ त। मान्छेहरू यति धेरै हुन्छ, पिकनिक खानेहरू नि हुँदो रहेछ, घुम्नु आउनेहरू तल पनि देख्दै हुन्छ, मान्छे हो मान्छे। Oh my God, दामी छ भ्यू चाहिँ। ल यता पनि मान्छे छ, पिकनिक खाँदै हुनुहुन्छ उहाँहरू। उहाँ हुनुहुन्छ फोटो खिचेर थाकेको अवस्था। दामी सेक्वा भएको छ यहाँ।
यहाँ सबै हाम्रो मामाहरू हुनुहुन्छ। मामाहरूको मामाहरूको अनुहार।
यहाँ आज भेट भयो। ल यहाँ सबै मामाहरू भेट भयो है हाम्रो चाहिँ, दाईहरू मामाहरू यहाँ सेकुवा पोल्दै हुनुहुँदो रहेछ।
मामाहरू चाहिँ गीत गाउँदै हुनुहुन्छ।
हामी चाहिँ यतै बस्दिएको, हामी चाहिँ यतै आगो ताप्दै
हामी चाहिँ यहाँ आगो ताप्दै मामाहरूसँग।
ताप्दै आगो ताप्दै कस्तो दामी आगो बलेको छ। गीत फेरि उस्तै बजाउनु न। हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ बिहान हामी बिहान भइसकेको छ, उठिसकेको। म चाहिँ मुख पनि धोइसकेँ है, ब्रस नि गरेर आइसकेँ। टोइलेट गएको यस्तो चिसो पानी छ, यस्तो चिसो पानी छ, झन्डै पियोस्। अनि हाम्रो रुम चाहिँ यही हो, ठुलो बेडमा सुतेको हामी दुईजना, मज भयो है। अनि यहाँ चाहिँ हाम्रो यता टेबल छ, टेबलमा चाहिँ हाम्रो सामान यस्तो पतापुङ्ग छ। अनि रुम चाहिँ यही है। यहाँनिर चाहिँ जुन रुममा बसे पनि 500 मात्रै रहेछ। जत्रो ठुलो रुममा 3-4वटा बेड भएकोमा बसे पनि, एउटा बेड भएकोमा बसे पनि सबै रुमको 500 रहेछ। सेम होला हौ अरू होटलमा पनि। ल अब चाहिँ हामी रेडी हुन्छौँ अनि त्यसरी त सनराइज हुन लागेको छ। वाउ, कस्तो राम्रो देखेको। अहिले चाहिँ हामी माथि गुफा जानुको लागि हिँड्दैछौँ बिहानै। अनि यहाँ अगाडि अरू पनि हुनुहुन्छ।
हामी चाहिँ बिहानै उठेर हिँडेको, होटलमा ढोका नि खोलेको थिएन कि, पछाडिबाट भागेर हिँडेको। आयो कस्तो दामी देखेको क्या, सनराइज हुन लागेको छ है। वाउ, हेलो हेलो मगर। जाडो जाडो चाहिँ अति नै जाडो छ है, तर अब घाम लागेपछि तातो हुन्छ। ल हामी चाहिँ ऊ त्यो माथिको टुप्पीमा पुग्नुपर्ने है, ऊ त्यो माथिको। अनि त्यहाँबाट चाहिँ खै ताप्लेजुङ पनि देखिन्छ अरे भनेर भन्नुभएको छ त्यहाँ अङ्कलले। अब हेरौँ के हुन्छ। तर पनि फेरि यता हिमाल छ है, यता हिमाल छ, माथि पुगेर हिमाल देखाउँछु ल। ल दामी सनराइज भयो। हामी चाहिँ सनराइज हुनुभन्दा अगाडि माथि डाँडामा पुग्ने भनेको, भर्खर यहाँ चाहिँ आधी बाटोमा। वाह कस्तो राम्रो सनराइज भयो, माथि पुग्नु भनेको हिँड्नु नसकेर यहाँ आधीमै छौँ। वाउ, भिडियोमा भन्दा रियलमा झन् दामी देखिन्छ है। तल तल त यस्तो थिएन सेतो सेतो तुसारोहरू, यता माथि अलिक आएपछि चाहिँ अलिक बेसी तुसारो रहेछ। ल अब चाहिँ हामी पुग्न लाग्यौँ है, यति सिँढी मात्र बाँकी छ। ल गाइजहरू, हामी चाहिँ फाइनली यो गुफा भएकोमा आइपुग्यौँ। ओभर गाह्रो, यहाँनिर चाहिँ भर्खर बनाउँदै पनि रहेछ कसको उयसहरू है। यहाँ चाहिँ फेरि दामी देखिने कि यहाँ चाहिँ फेरि। अनि घाम चाहिँ माथि पुगिसक्यो, 6:30 बजिसक्यो। हामी 6 बजी माथि पुग्ने प्लान थियो। अझै ओए ओए ओए, म त आज के हो लड्नु मात्रै खोज्छु। ऊ त्यति बाँकी छ अब फेरि। अनि हामी त्यहाँ माथि पुगेर उतापट्टिको हिमाल देख्छौँ, हिमाल। अझै पुग्न आँट्यौँ। यहाँ चाहिँ अब एलिनाले विस माग्ने अरे,
उयस कार्यक्रम हुँदैछ।
विस कार्यक्रम हुँदैछ। यस्तो छ, अत्था घाम उहाँ माथि पुगिसक्यो। अब यहाँ विस माग्ने कार्यक्रम हुन्छ हो। म नि एउटा विस चाहिँ माग्नु पऱ्यो, कति विस पनि माग्नु। बगानसित बगाने रिसाइसक्यो। यो कसले यस्तो गरेको, छि, ननसेन्स पिपलहरू। ल यहाँ छ है मेरो चाहिँ, सिधा सिधा ढुङ्गै छैन रहेछ, तर के गर्ने होला। बाङ्गे टिङ्गे, ओइ भत्काएको क्या, ए होइन रहेछ।
पिरामिड जस्तो बनाइदिनु पऱ्यो मेरो चाहिँ।
ल म दामी बनाइदिनु पर्यो यस्तो है। अनि ट्याक्क लाएर, यो त तल पो लामो बसेको जस्तो छ, ट्याक्क लाएर। खोइ त हौ, सिधा सिधावाला ढुङ्गै छैन, के गर्ने होला।
जस्तो मिल्छ त्यस्तै बनाउनु।
त्यस्तो हो कुरा। हो साथी, तिमी साथी त्यस्तो नबन न हौ। तिम्रो कस्तो भयो अरे? यो विस चाहिँ पक्का पुरा हुनु पर्यो है। होइन है, पक्का पुरा हुनु पर्यो यो विस चाहिँ अब
छिट्टै चाँडोभन्दा चाँडो।
छिट्टै।
अर्को साल हामी यहाँ बाइकमा आउँछ।
बाइकमा है। आया थाकेर ढुङ्गा टिप्नु नसक्ने भयो क्या हो म चाहिँ। ल है, अब मेरो चाहिँ हुन आँट्यो है। अब
कतिवटा बनाएको हो तपाईँले?
कतिवटा बनाउनुपर्छ र?
एउटा होला नि।
एउटा ल्या लड्यो। ओइ लडाउनु त हुँदैन है, तिम्रो उस त ढिलै पुरा लडिजान्छ त नि। आयो उफ, नलडाउनु त नि, सिधा सिधावाला ढुङ्गा खोज।
नभन न।
केमा टिकटक बनाउने अरे? जान्नु होला म बनाउने अरे।
म आउँदिनँ होला।
सिँढी चढेर उपर गाह्रो भयो अरे हेर्नलाई। ल हेर है मेरो कस्तो दामी बनाएँ मैले।
म त के भन्नु
ओइ
समस्या नभयो।
किन हौ त्यस्तो नभन न हौ, तनाव मान्नुहुन्न नि हौ। ओइ
तिम्रो चाहिँ
हाँसिदिन्छौ तर जे होस् मैले राम्रै बनाएँ।
दुईवटा बनाउनु पऱ्यो न,
दुइटा बनाउनु पर्छ र
होइन बनाइदिनु पऱ्यो।
एउटा भए भइहाल्यो नि, एउटाले उस चाहिँ पुरा हुनु पऱ्यो क्या। तर यो चाहिँ बाङ्गिन चाहिँ लडाउँछ, यो चाहिँ लड्नु नि भएन। अनि त्यस पछाडि उस पनि छिट्टै पुरा हुनु पऱ्यो है।
भयो बनाइदियो भने त
ल यो चाहिँ यसलाको है दुइटा चाहिँ, अनि यो चाहिँ मेरो। ल यो चाहिँ अग्लो बनाइदिएको, घामकै सिता परेछ फेरि मेरो त यसलाई। ट्याक्क अब चाहिँ हामी यो डाँडाबाट यति भिडियोहरू बनायौँ, यति भिडियो बनायौँ। आम्मामा कति बजे अहिले त हामी 7 बजे आइपुगेको, ठ्याक्कै अहिले 9:20 भइसक्यो। यति धेरै बनायौँ। अब चाहिँ हामी लाग्दैको हिमाललाई छोडेर है। कति राम्रो देखेको हौ। रुपिए गर न, गर न, रुपिएमा बनाएको क्या हामीहरूले टिकटक। अनि त्यो पनि बनाउनु लाग्यो, कस्तो लाज लागेको र क्या। अनि अलिक अप्ठ्यारो लाग्यो, आफ्नै साथीहरू भएको राम्रो हुन्थ्यो, अब अरूलाई बोलाउनु लाग्यो अलिक गाह्रै भयो। अब चाहिँ हामी लाग्दैको, अब बस 11 बजीतिर आउँछ होला। अनि आज चाहिँ हामी बस्ने भनेको थियौँ, तर अब घुमिसकि त हाल्यौँ, के बस्नु, घर जाऊँ, पर्सिदेखि काम हो, भोलि रेस्ट गर्नुपर्छ भनेर हामी चाहिँ जाने प्लान जाने विचार गऱ्यौँ। 11 बजे अब खाना खाने, त्यस पछाडि एकछिन त्यहाँ पोखरीमा राउन्ड मार्ने। हिजो आएर एकछिन मात्रै गऱ्यौँ नि त, भिडियो बनायौँ, फोटो अझै त्यहाँ खिच्नु बाँकी नै छ। यति राम्रो छ के भन्नु र खै। आउनुहोस् ल तपाईँहरू पनि गुफा पोखरी। यो डाँडाबाट मैले कसै कसैलाई मिस गर्दैछु ल। कसलाई ल, कसलाई गर्दैछु हौ खै, कसै कसैहरूलाई मिस गर्दैछु ल।
तामाङलाई होला,
ल अब भिडियो
तामाङलाई होला,
होइन,
तामाङ
भिडियो हेर्ने मान्छेले थाहा पाइहाल्छ नि।
तामाङ
ल ल के हो
के आउने हो र?
आयो झर्को अरे फेरि, कसम झर्को अरे फेरि।
झर्को लुगामा त यहीँ भइरहेको लुगा तपाईँ किन छोड्यो यहाँ?
ल ओइ ए होइन होइन नि त मेरो लुगा ल कसले छोडेर गएछौ?
यो चाहिँ यस्तो गर्नुभएको
यति बेसी विस माग्नु भएको रहेछ को कसको। ल छिट्टै विस पुरा होस् ल, मैले पनि विस माग्ने। ऊ त्यो परको चाहिँ डाँडामा पुग्नु पर्ने हामी, यत्रो डाँडा छ अझै, गाह्रो हुने भयो ओह्रालो हिँड्नु पनि। टोपीलाई त खोलिदिउँ क्या हो, यस्तो गरेर पो हिँड्नु पर्ला जस्तो छ। कपाल चाहिँ यो चिसोले होला यति राम्रो भएको है होइन, कस्तो राम्रो क्या, केही गर्नै पर्दैन, यत्तिकै उडाम उडाम खालको क्या। घरमा हुँदा चाहिँ 24 घन्टा बान्ने कपाल, यहाँ चाहिँ उडाम उडाम लाग्ने खालको छ क्या, त्यस्तो राम्रो चिसोले क्या, चिसोले होला त्यस्तो भएको छ है। अब धेरै लामो त भिडियो भएन होला कि भयो कि, कति बनाएँ हिजो पनि थाहा छैन। अब यो भिडियो चाहिँ म आज छिट्टै घर पुगेँ भने आज लाउँछु, नत्र भोलि मात्रै लगाउँछु। अनि यो डाँडा हेरेर कसलाई चाहिँ यहाँ आउनु मन लाग्दैन होला हौ। म त यहीँ बस भन्यो भने बस्दिन्छु होला हौ, होइन म त यहीँ बस्दिन्छु होला हौ। जाडो भयो अरे उसलाई चाहिँ। अब यिनीहरूलाई माथि पुऱ्याउनु कम गाह्रो भएको, अब झन्डै मरिन म पो। ऊ सिरियस भएको क्या, सास पो फेर्नु नसक्नेवाला त्यो भएको एल्ना त पुरा सिरियस। अनि धन्न त्यहाँनिर एउटा दाइले पानी बोक्नु भएको रहेछ, त्यो पानी अलिकति दिएर होस आएको एल्नाको, नत्र बिहोस एल्ना। मलाई पो आपत पर्थ्यो फेरि, के गर्ने होला, मैले एकजना मात्रै छु फेरि, साथी पनि छैन, तनाव मलाई फेरि तनाव, अर्कै छुट्टै तनाव हुन्थ्यो फेरि। लेक लाग अरे हौ, लेक लाग अरे, मिसलाई लेक लाग अरे। होइन मिस, यो गुराँसहरूको बोट हो, यिनीहरू फुलेपछि चाहिँ दामी हुन्छ होला। खिच्ने हो यो डाँडामा फोटो? नखिचौँ, पक्का लाग अरे ल।
यो चाहिँ बिहानको मर्निङको भ्यू है, गुफा पोखरीको मर्निङको भ्यू चाहिँ यस्तो हुन्छ।
खाजा नि खाइसक्नु आँट्यो मै, बस छुट्नु आँट्यो भनेर यस्तो हतार हतारमा खाएको। छिटो खाऊ।
मैले त सक्नु आँटेँ, यस्तो छिटो छिटो खायौँ, मिठो थियो तर थुक्पा। यति यति पोल्यो सबै पिरोले। मिठो छ है, छिटो खाऊ छिटो, बस छुट्छ। के गरे बसेको हौ? अहिले चाहिँ हामी घर जान यहाँ रेडी पारेर बसिरहेछौँ। गाडी आउँदैछ अरे, प्याक छ अरे आज पनि गाडी, उभिने ठाउँ पनि छ कि छैन। ल हाम्रो ट्रेकिङ हामीलाई चाहिँ बसले छोडिदियो है, बसले चढाएन धेरै लोड भएर। अनि हामी चाहिँ ट्याक्क यहाँनिर अहिले हाइकिङ। एला एला लुक ट्रेकिङ कस्तो भइरहेछ? मजा भइरहेछ। यहाँनिर त टेम्पो नि आउँदो रहेछ त यहाँ, हिजो त आएकै थिएन होइन है? हिजो हामीले टेम्पोमा जाने भन्दाखेरि त आएकै थिएन, आज त आइरहेछ त फेरि। ओ लुक, वाउ कस्तो दामी। हिजो हामीले नदेखेको, बसबाट नदेखेको सिनहरू चाहिँ आज देख्नु पाइरहेछौँ है। दामी हुसेहरू लागिरहेछ। अनि अघि भिडियो इन गरेको थिएँ पर नै बस्न चल्छु भनेर, तर अब के गर्नु, गाडीले छोडिदिएर बस्न चल्नु पाइएन। अनि आज चाहिँ फेरि यहाँ तलबाट गाडी आएको रहेछ। ओ my God कस्तो कराएको हौ, दामी। जाऊ जाऊ। ओ हिजोको भन्दा प्याक छैन रहेछ नि। अँ हिजो त अम्मामा हामी त यस्तो बिजोग लागेको के भन्नु र। बाटो यस्तो छ फेरि, यति हल्लाउँछ यति हल्लाउँछ यो ढुङ्गाको बाटोमा मुटु निस्केला जस्तो हुन्छ मुटु। त्योभन्दा त बरु हिँडेर जानु मजा हुँदो रहेछ।
हिजो दुई बस आएको गाडी
अन्त आज छिटो आएछ।
छिटो पनि आयो अनि छोडेको नि मान्छे।
Hello, good morning from Hile Bazaar. अहिले चाहिँ हामी हिले बजारमा छौँ है। हिजो हामी चाहिँ हिले आइपुगेको थियौँ, बेलुका आइपुगेको। अनि आज चाहिँ हामी धरान जानुको लागि गाडी पर्खेर बसिरहेको छौँ। हेर हालत खराब भयो, गाडी नपाएर हालत खराब भइसक्यो। हिलेमा सुद्धा गाडी छैन अरे, भगवान् के यस्तो तर्किरहेछ। अहिले चाहिँ हामी टक्कसँगले भेटाएर आइपुग्यौँ है। अब चाहिँ हामी घरतिर लाग्दैछौँ, घर पुग्न लाग्यौँ। हाम्रो के अरे गुफा पोखरी ट्रिप चाहिँ एकदमै दामी बबाल भयो, कहिले नबिर्सिने मेमोरी है। हिँडेर त झन् यस्तो हिँड्नु यस्तो मजा आएको थियो। तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने चाहिँ डाइरेक्ट धरानबाट गाडी पाउँदो रहेछ। हामी चाहिँ उता बसन्तपुरबाट चढेर गयौँ। तपाईँहरू चाहिँ डाइरेक्ट कहाँ ताप्लेजुङ है, ताप्लेजुङ जाने गाडीमा चढेर जानु होला। अनि टोटल कस्ट चाहिँ हामीलाई चाहिँ ठिकै लाग्यो है। तपाईँहरू जाँदाखेरि टोटल कस्ट चाहिँ 4000 पर पर्सन बोकेर जाँदा ठिकै हुन्छ होला गाडीमा जानेले चाहिँ, बाइकमा त अब थाहा भएन है। अनि त्यहाँको रुमहरू चाहिँ जति धेरै बेड भए पनि 500 अरे क्या, कति सस्तो रुम चाहिँ एकदमै सस्तो छ। खानेकुरा चाहिँ अलिक महँगो छ है त्यहाँनिर, एक्सपेन्सिभ छ, किनभने सबै यताबाटै लगेर जाँदो रहेछ, सिधुवाहरूबाट लगेर जानु पर्दो रहेछ। त्यहाँ केही पाउँदैन रहेछ क्या सागसब्जीहरू, त्यही भएर महँगो हुँदो रहेछ। भेज खानालाई 200 है। हामीले चाहिँ भेज खायौँ किनभने त्यहाँ चिकन थिएन, पोर्क खाँदैनौँ, पोर्क खाने मान्छे खानु पाएन मैले गर्दा। अनि चिकन थिएन, त्यही भएर हामीले चाहिँ भेज खायौँ। भेज चाहिँ 200 रहेछ। अनि खानेकुरा चाहिँ ठिकै ठिकै मिठै थियो, तर अलिक एक्सपेन्सिभ रहेछ। बस्ने चाहिँ एकदमै सस्तो, 500 जत्रो रुम भयो भने त्यहाँ 10जना नि अट्छ है, 10जनासम्म अट्छ। तिनवटा बेड भयो भने 10जना नि अट्छ, दुई दुईजना गरेर 10जना त अति हुन्छ होला हौ। तर 6-7जना एउटा रुममा मजाले अटिने रहेछ। दामी छ रुम चाहिँ। अब त्यहाँ त्यतिको रुम पैसा अनुसारको रुम चाहिँ एकदमै राम्रै, तातो न्यानो भएर सुतेर आयौँ हामी चाहिँ। अनि बाटो चाहिँ 4000 बोक्दाखेरि ठिकै हुन्छ है। बाटो चाहिँ एकदमै अफरोड छ, बाइकमा जाने मान्छेहरूको चाहिँ मुटु फुट्छ, 2 दिन सुतेको सुते हुन्छ। बसमा त उपर उखार्छ, झन् बाइकमा त डेन्जर छ। यस्तै भयो हाम्रो चाहिँ दामी